खम्बु किराँतद्वारा आयोजना गरिएको साकेला उभौली पर्वमा हजुरहरूलाई पनि स्वागत छ। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। यस भिडियोमा हजुरहरूले देख्न पाउने भन्ने खम्बु किराँतको खानापिनाका व्यञ्जन परिकार साथै बाजागाजा र खम्बु किराँतको संस्कृति, सांस्कृतिक वेशभूषा र संस्कृतिसँग जोडिएका कुराहरू। ल आउनुहोस्, अब हाम्रो भिडियो पनि आजको निम्ति सुरु गरौँ।
Hello people, you're watching Adventures Darjeeling. This is Dipankar Mukhiya र मुखिया भएर आज राईको साकेला उभौली प्रोग्रामलाई चाहिँ खिच्न आएको छु। सो म चाहिँ अहिले भने चाहिँ चौरस्तामा छु अनि कल्चर राईहरूको के कस्तो छ ती कुराहरू चाहिँ यो भिडियोमा हुनेछ। अनि सो एकदमै हल्ला खल्ला सुनिरहेको छ। सो हेरौँ है त कस्तो के हल्ला रहेछ पहिला त हो। अनि दिन पनि आजको त घमाइलो दामी भइरहेको छ। वेदर पनि, वेदर ब्रोडकास्टले भन्दै थियो पानी पुरा पर्छ भनेर, तर पानी त परेन, गरमले घाम पो डङडङ लागिरहेको छ। So let's begin our video है। हेभी हुँदो रहेछ प्रोग्राम, गेटहरू पनि दामी यो पाराले बनाएको रहेछ, मजाको खरको। आमामामा, भिड त स्याटिस लागिरहेको रहेछ। राईहरू कम्युनिटीको मान्छे मात्र नभएर टुरिस्टहरू पनि हेभी थुप्रिरहेको छ। आम्बो या, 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 हात मिला, हात मिला, तँ पनि आइस हो, घुम्दै घर। आमामा। परिक्रमा, परिक्रमा। कुपिन्डो रहेछ बिचमा, अनि यहाँ परिक्रमा भइरहेको छ। भव्य, भव्य। यस, यस, साथी, ठिकै छौ?
अनि विशेष गरेर आज धेरैजना अभिनन्दन हुनुभएको छ, उहाँलाई पनि म भोलि भोलि बधाई दिन चाहन्छु। अनि आज हाम्रो समक्षमा धेरैवटा ठाउँबाट सिरी डान्स।
यो त थियो साकेला नृत्य, साकेला नृत्य धमाधम चलिरहेको छ। अरू पनि एक्टिभिटिजहरू धेरै कुरा चलिरहेको छ, त्यो कुरा पनि हेर्नेछौँ है त अब हामी।
उहाँले
स्टेजहरू चाहिँ यो पाराले सजाएको रहेछ।
लागेकै, हामीलाई लागेकै कुराहरू उहाँले यसरी साकेला
अनि राई लिम्बूको कम्युनिटी चाहिँ अब दार्जिलिङमा धेरै छ भन्ने कुरा यहीँबाट थाहा पाउँछ क्या।
उत्सवको मञ्चबाट धेरै रुपियाँ थपिएको छ। अनि प्राइज अघि हामीले तिनवटा सिली टोलीलाई दिएको थियौँ भने एउटा टोली छुटेको रहेछ, किनकि अलिक सुम्निमा टोलीलाई, सुम्निमा सिली टोलीलाई कन्सोलेसन प्राइज ग्रहण गर्नको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ।
हाम्रो सिक्किमबाट आउनुभएको गेस्ट
खबर छ तपाईँहरूकोमा जति
अब नेपालीलाई सबैभन्दा फर्स्टमा चाहिने चाहिँ खानेकुरा। सो यहाँनिर खानेकुराहरूको स्टल रहेछ, अनि साथै अरू सांस्कृतिक कुराहरूको स्टलहरू होला। सो त्यही कुरालाई चाहिँ अब कभर गरौँ है त। के रहेछ? ओहो, खानेकुरा त यहाँ पो रहेछ त। आहा, भाती जाँड, भाती जाँड। अझै हेर्दै जाउँ, अझै हेर्दै जाउँ। आमामा, यहाँनिर energy drink, energy drink, energy drink, सेलरोटी। आहा। वार्ड नम्बर 18 वन्दना राई, दिनेश राई, वार्ड नम्बर 18, वार्ड वार्डको रहेछ नि त यहाँनिर चाहिँ। आमामा, वाचिबा, वाचिबा पनि रहेछ, हर्चुरको रक्सी, गुराँसको रक्सी, टिम्बुरको रक्सी, आम्बो। रक्सी खानेलाई रक्सी रहेछ, आलुदम, सिस्नोको दाल। सिस्नोको दाल हेर्नु पायो अलिकति? ल, आइसला, सिस्नोको दाल रहेछ। सुँगुरको भुटुवा अलिकति देखाइ चाहिँ दिनु न। ला, सक्नु पनि आँटेछ है तपाईँहरूको त। वाचिबा पनि रहेछ। ओहो, हुन्छ, thank you.
वाचिबा तातो।
लु, यहाँनिर हेर्दा हेर्दै कस्टमर पनि आइगयो। मोमोज, दार्जिलिङ त फेमसै छ मोमोको लागि। आमा, भिड जोरसोर से लागिरहेको छ। ढेँडो, सबै नेपाली डिसहरू रहेछ सबै। आहा, फाक्सा। यो चाहिँ के रहेछ दिदी?
यो मकैको रोटी छ, यो मकैको ढेँडो छ।
मकैको ढेँडो।
तपाईँको कोदोको रोटी छ, यो तपाईँको खुट्टा छ।
फाक्सा है? वाउ, दामी रहेछ नि।
यो पर्कको खुट्टा।
खुट्टा।
अचार हो।
अचारै भनौँ न
यो छ, सुप छ तपाईँको एकदम हजुर, सुप छ।
लोकल, लोकल कुखुराको सुप।
त्यहाँदेखि टिम्बुरको अचार छ।
टिम्बुरको अचार। तपाईँकोमा आउनु पऱ्यो नि त अन्तखेरि। तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
हामी यहाँ दार्जिलिङबाटै लोकल हो हामी।
ए, हुन्छ।
हुन्छ, thank you.
हुन्छ, thank you. सेवाने है, सेवाने।
लु ब्याम्बुजहरूको युटिलाइज चाहिँ यहाँनिर गरेको रहेछ नागाल्यान्डमा जस्तै। ब्याम्बुजहरूको क्राफ्टहरू त यो रहेछ नि त। तोङबा ठन्डा मौसममा धुम्म लागेको दिनमा चाहिने कुरो रहेछ। मोमोहरूको बेल्नुमा बिजी। आमा मोमो पनि कोदोको मोमो रहेछ। आमामामा लु ए बिचरा छैन। आम्पो आलुदम,
आलुदम, कोदोको छ्याङ,
कोदोको छ्याङ, सिस्नुको दाल। अलिकति यो चलाइदिनुहोस् त अन्त यसो हेर्नेलाई।
दिदी चलाइदिनु दिनु।
आमामामामा पाडे कुखुराको दामी सुप रहेछ नि है। ढेँडो यहाँ बहिनी। आहा लु दामी दामी कुराहरू रहेछ त अथेन्टिक खानेहरूलाई त है।
सेलरोटी।
लो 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 फेरि अर्को आमामामा खाने पिनेहरूको त नेपाली ट्रेडिसनल फुडहरूको त गजब रहेछ त, गजब। जन्नत जन्नत। भिड पनि खतरा, खानु बस्ने मान्छेहरू बसिरहेको छ। आमामा ल धमाधम भाइहरू, फेरि टुरिस्टहरू पनि त्यतिकै छ, नेपालीहरू मात्र नभएर लोकल पिपल। आहा तोङबा यो हो नि त खास खानुपर्ने कुरा त है।
एकदम दामी दामी दामी।
100% अर्ग्यानिक। अर्ग्यानिक। ओहो खाऊ पियो। आमामामामा सेलरोटीहरूको त देखि यो के हो?
चिकन अचार।
चिकनको अचार। पाडे कुखुरा कि लोकल हो कि ब्रोइलर हो?
यो चाहिँ ब्रोइलर हो, यो चाहिँ पर्क अचार।
ए ब्रोइलर। वचिपा हेरिदिउँ न, वचिपा। आइसाला वचिपा कर्ची मर्ची रक्तीसँग बनाएको रहेछ नि त है। आहा दामी रहेछ। म बनाउनुमा धमाधम बिजी रहेछ। सो यतिसम्म चाहिँ रहेछ स्टल। खानुहरूको त आमामा भरमार रहेछ नि, गजब गजब गजब। फुड स्टल अब हामीले केही फुडहरू ट्राई गर्नेवाला छौँ। त्यो चाहिँ आफ्टर सम टाइम मेरो चङ्खे साथी आउँदैछ नि त, चङ्खे साथीले भेट्छु भन्दै थियो। चङ्खे साथीसँग भेटेर केही बेरमा अब हामी ट्राई गर्नेछौँ। सबैभन्दा पहिलो त कोदोको छ्याङ, कोदोको छ्याङ ट्राई गरिदिनु पऱ्यो। यी यहाँनिर तोङबा लगेर जानु हुँदैछ। हो तोङबा त बसेर खाने टाइम छैन, तोङबा खानु लागि त मजाको यसो धुम्बो लागेको दिन हुनु पऱ्यो, प्लस चिसो जग्गा हुनु पऱ्यो। अहिले त मलाई गरमले खलखल पसिना आउला जस्तो भइरहेको छ नि त। सो छ्याङ चाहिँ खानुपर्छ, कोदोको छ्याङ आफ्टर सम टाइम है त। अब अहिले फिलहालको लागि चाहिँ यसो कल्चर ट्रेडिसनहरूलाई खिच्दै गरौँ।
हार्दिक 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 बधाई यहाँहरूलाई। अनि अब दोस्रो स्थानमा आउनुहुने शाखालाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ। दोस्रो पोजिसन कार्यक्रममा अझै एउटा मुख्य कार्यक्रम रहेको छ।
फाइनली आज हाम्रो फेरि आइपुग्यो चङ्खे र हामी चाहिँ जाँदैछौँ कर्ची मर्ची, त्यो पनि रक्तीसँग बनाएको रहेछ।
आइपुग्यो हामी है, रक्तीसँग खाने हामी।
त्योसँग चाहिँ के खाने साथी?
हजुर म अलिकति चिया खाने हो, अन्त चिया पनि झिकाइदिनु पर्यो।
ए ल ल चिया है चिया। यहाँ कता देखेको थियौ एकछिन ल, सक्नु आँटेको रहेछ ठिक्कै।
इन्डिङमा हामी आइपुग्यो कर्ची मर्ची खानु।
ओ ए अब कर्ची मर्ची टेस्ट, गुड लक। फाक्सा हो, फाक्सा कि चिकन हो?
फाक्सा फाक्सा।
फाक्सा हो नि है। लु रक्तीमा दामी बनाएको छ।
त्यो दामी छ।
योसँग खाने चाहिँ के छ? यो के हो?
निगार छ, निगार खाइदिनुपर्छ होला हौ।
निगार के को छ?
गहुँ र उसको मिक्स गरेको।
कोदो? कोदो त मलाई अलिक डेन्जर डेन्जर छ। लु त्यही खाइदिउ। लु यो आयो निगार।
दुईजना चेन्ज गर्नु पऱ्यो नि त।
लु लु ए आमा। वान मोर थिङ, यो भिडियो चाहिँ कुनै पनि एल्कोहललाई प्रमोसन गर्नुको लागि होइन। यो जस्ट अब हाम्रो नेपाली होइन कल्चरहरू चाहिँ यस्तो हुन्छ भन्ने कुरा। अनि यो चाहिँ सक्दो कन्ज्युम नगरेको नै राम्रो। आमामामामा या खतरा छ त, लुक्सै खतरा। या लु सर यो टेस्ट कर्ची आम्बो
कर्ची मर्ची
खानु त। यी आमामा लोकल फाक्सा दामी।
दामी दामी रहेछ नि।
एकताल सर भनिदिउँ न अन्त।
सर आयो हामी फेरि सर।
खराब खराब आइदुर्यो त, हात मिलाएर जाउँ ल। Thank you.
ल दा।
पैसा चाहिँ छैन भनेको, पैसा चाहिँ छैन भनेको। वाचिबा एकताल पहिला हेरौँ न। लु वाचिबा यही टेस्ट गर्ला जस्तो चाहिँ एक प्लेट आउनु न, वाचिबा टेस्ट गरौँ न। लु एक प्लेट हालिदिनु न। ओहो ल कसरी प्लेट रहेछ दिदी? 50 रुपियाँ वाचिबा। लु लु आयो वाचिबा, टेस्ट गर्नु त। लु वाचिबा, आमाम पाइरेट्स अफ the Caribbean जस्तो छ त केटाको त आज त लुक त आम्बो कस्तो
दामी
पाइरेट्स अफ the Caribbean छ त आज त। अन्त लुक्स त अन्त वाचिबा लोकल कि उयो हो दिदी, ब्रोइलर हो?
आज।
पाणे? ए पाणे कुखुराको वाचिबा। Let me test. ऊ मान्छेलाई डिस्टर्ब भयो,
हुन्छ हुन्छ।
यता आउनु, डिस्टर्ब भयो। दामी रहेछ अदुवाको फ्लेभर, नेपालमा खाएको जतिको दामी चाहिँ छैन रहेछ, तर पनि दामी छ, मन नदुखाउनुहोस्।
कस्तो लाग्यो तपाईँलाई? हो यति है, यतिको राम्रै हो है, दामी।
लु भयो,
ओके छ नि त।
फुड हन्ट पनि सक्यो। अनि नेपाली टिपिकल फुडहरू पनि हामीले हल्का भए पनि टेस्ट गऱ्यौँ। अनि by the way alcohol beverages जुन चाहिँ पनि छ त्यो कुराहरूलाई चाहिँ सक्दो हामी प्रमोट गर्दैनौँ, प्रमोट गरेको पनि होइन, तर अब नेपालीहरूले अब त्यो खानेकुरोहरू जस्ट देखाएको होइन।
खानेकुरा जस्ट उयो खालि त हो।
अनि अर्को कुरा चाहिँ अब मेलिना राई आउँदैछ अरे नि त। खै मेलिना राई भनेको को हो साथी?
मेलिना राई भन्ने चाहिँ उता
कता?
नेपालको हो।
ए आर्टिस्ट आउँदैछ अरे।
अन्त ऊ चाहिँ युट्युबर रहेछ हो।
ए अँ
अन्त टक्कै अब यता आएको रहेछ हो।
अँ
आज मेलिना राईले मलाई पनि बोलाइरहेको छ भेट्नुको लागि हो।
ओ ए लु अब मेलिना राईको प्रोग्राम भेट्छौँ भेट्दैनौँ त्यो मलाई थाहा छैन।
अन्त
बेलुका ढिलो भयो भने त म टाइममा घर पुग्नुपर्ने हुन्छ, भेट्यो भने चाहिँ ठिकै छ।
तर हामी भिडियो तपाईँलाई राम्रो मेलिना राईको भिडियो दामी दिन्छ हामीले तपाईँलाई, चिन्ता नगर्नु।
लु यहाँनिर कल्चरल प्रोग्राम पो बरु हेर्नुपर्छ। मुचुङ्गा मादल प्रस्तुतिको लागि गोकबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ, मादल प्रस्तुति हेरौँ है त। यो भयो स्टेज, अनि स्टेजबाट देखिने भ्यू चाहिँ यस्तो छ। आमामामा म्यासिभ मान्छे, हेभी सुपर क्राउड। अनि मारुनी डान्स हुने रहेछ मादलमा चाहिँ। अब हाम्रो गाउँले पनि आएछ यहाँनिर चाहिँ। अब फेरि के मारुनी डान्स अरे दा?
मादलको होला, मादल बजाउने क्या।
मादलमा मारुनी डान्स खै आमा। लो मारुनी डान्सको लागि चाहिँ साकेला उभौली उत्सव हेरौँ है त।
कति लाग्यो कति लाग्यो
मादलको भाकामा मारुनी डान्स होइन, यो पनि एकदमै इन्ट्रेस्टिङ, अलिकति बोरिङ हुनसक्छ किनभने हामी नयाँ जेनेरेसनको, तर हाम्रो बाउबाजेले चाहिँ अब यस्तै बजाएर होइन, यस्तैमा अब यो डान्सले पनि केही कुरा रिप्रेजेन्ट गर्थ्यो होला। एक्ज्याक्ट मिनिङ मैले यसको के हो भनेर खोज्नु सकिनँ, त्यसको लागि सरी। अब अर्को चाहिँ अब एकछिन हेरौँ यस पश्चात अझै पनि के के प्रोग्रामहरू छ। अब जति जति बेलुका हुँदै जाँदैछ त्यति त्यति क्राउड हेभी ह्युज क्राउड हुन थाले। अर्को भाइले बजाउँदै रहेछ। यो क्या है?
मिदुङसे येलम्बर बाजा।
यसको नाम चाहिँ के भन्नुभयो?
मिदुङसे, मिदुङसे।
मिदुङसे। आम्बो मिदुङसे बजाउनु त। आम्बो या खतरा खतरा। यसको नाम चाहिँ के भन्नुभयो आन्टी?
नेनेङ पाकेन।
नेदेङ पादेन Then.
then केन।
यो चाहिँ भ्यागुता कराएको रहेछ नि त जरस है।
यो हेर।
खतरा खतरा इन्स्ट्रुमेन्ट। यो चाहिँ के हो फेरि?
यो पोक्ते केन। सानो पोक्ते। यो चेपेगडा।
खै त नि गर्ने?
चेपेगडा, चेपेगडा के
ए चेपेगाँडा, चेपेगाँडा।
चेपेगाँडा, हजुर।
पोक्ते केन।
ए चेपेगाँडा, ए चेपेगाँडा यसको तपाईँहरूको पर्सनल नाम।
हामीले नाम राखेका तर।
भ्यागुता बजेको यो चाहिँ आमामा
चिम्टालाई के भन्छ राई भाषाबाट?
हजुर।
चिम्टालाई के भन्छ राई भाषाबाट?
चिम्टालाई म त राई होइन नि, मेरो आमा मात्र राई हो। ला, चिम्टालाई थाहा भएन नि। लो लो लो, चिम्टा चिम्टा देखाउनु अरे यो। आम्बो।
झिङझिङपा के झिङझिङपा।
चिङपाङ। यो चाहिँ के गर्नु फेरि? लु बजाइदिनु लु। आमामा खतरा। सही हो, सही हो। हजुर।
बोजू देउताले पहिला यस्तो गर्थ्यो।
दामी हुन्छ। यो चाहिँ के गर्नु?
यसो गरेर बज्छ, यसरी बज्छ।
ए, बजाउने ट्याउँ ट्याउँ। आमामा, ट्याउँ ट्याउँ हुन्छ। धनुषहरू रहेछ नि त फेरि यहाँ चाहिँ।
धनुषहरू छ त यहाँको।
आमामा, भारी माला। चुङ्गा, क्लोज लुक अफ मुचुङ्गा। यहाँ यो हो पङ पङ भन्ने यही हो। यो चाहिँ मचुङ्गा। मचुङ्गा।
यो चरी बाजा।
चरी बाजा बजाउनु मिल्छ हामीले यसो गरेर ट्राई गर्नु। ए ए, टोन टोनको हुँदो रहेछ नि त अलग अलग है। यसमा चाहिँ टोन टोन हुँदो रहेछ क्या सारेगामा। अनि बजाउनु चाहिँ यो साइडबाट। यो चाहिँ रहेछ चरी बाजा। आमामा, हाम्रो चङ्की। ए, गम्मै मुख काटेर होइन, यसरी सिटी पारेको जस्तो ठाडो ठाडो। भाइ, ऊ यहाँ सिक्नु सिक्नु भाइ। यस। सानोमा हामीले बिर्कोको बजाउँथ्यौँ नि, हो त्यही हो है। भिडियो पनि एन्ड एन्ड आइसकेको छ। अनि साकेला डान्स धमाधम चलिरहेको छ। अनि हामी चाहिँ गइरहेको छ।
बिचरा एरिना बहिनीलाई चाहिँ धेरै धेरै स्वागत छ तपाईँलाई हो। तपाईँलाई मैले भेट्नु पाइनँ हो, तपाईँलाई फेरि नेक्स्ट टाइम भेट्छु नि।
ल, वेल, यस्तै थियो हाम्रो संस्कृतिहरू भयो, राई, खम्बु, किराँतीहरूको जुन चाहिँ पनि बाउबाजेदेखि मनाउँदै आएको कल्चरहरू होइन। सो उहाँहरूले मजाले फलो गरिरहेको छ, यसलाई प्रिजर्भ गरिरहेको छ। यो देख्दाखेरि हामी आफै नेपाली हो भन्नु प्राउड फिल पनि हुन्छ। सो यस्तै हो, हाम्रो कल्चरहरूलाई कसरी हुन्छ प्रिजर्भ गर्ने वेहरू खोजौँ। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye. Also don't forget to like, share and subscribe. तपाईँहरूले फेसबुकमा भेट्नु सक्नुहुन्छ, युट्युबमा भेट्नु सक्नुहुन्छ। युट्युबमा गर्नु भने अझै बेस्ट। ल, बाई। लु, आइपुग्यो सिलगढी। सिलगढीमा त्यस्तो खासै आउँछु त भनेको थिएँ नि, अब के गर्ने अन्तखेरि आएन। खरसाङमै बस्यो थाकेर।